स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने उपचार गर्ने कोही अपाङ्ग हुनुहुन्छ होला होइन, उपचारका क्रममा आउने त्यस्तो व्यक्तिहरूले कहिलेकाहीँ पैदल यात्रा गर्दा अथवा बाटो क्रस गर्दाखेरि त्यस्तो खालको अपाङ्ग मैत्री चाहिँ जेब्रा क्रस भएको त्यस्तो खालका सडकहरू देखिँदैनन्। त्यो विषयमा जिल्ला प्रशासन कार्यालयले केही चाहिँ पहल थाल्छ? यहाँहरूले केही समय अगाडि पनि नेपालगञ्जमा भएका दर्ता नभएका, लाइसेन्स नभएका अव्यवस्थित अटोहरूलाई पनि नियमन गर्ने काम गर्नुभयो। तर त्यस पश्चात फेरि अलिकति सरल तरिकाले त्यो नियमन नभएर फेरि पुनः त्यस्तै खालको अटोहरू चलिरहेको छ। यसको व्यवस्थापनमा खास के कमजोरी भएर तपाईँहरू बिच यो ग्यापिङ भयो कि नियमन हुन्छ अब त्यस्ता खालका अटोहरू?
अब यो अब अहिले पहिलाको प्रमुख जिल्ला अधिकारी पनि सरुवा भइसक्नु भएको छ, अब नयाँ आउनुहुन्छ। त्यसपछि यस विषयमा हामीले उहाँहरूसँग छलफल गरेर सुरक्षा निकायहरूसँग पनि छलफल गरेर अब के गर्न सकिन्छ निर्णय भएको छ। त्यसको कार्यान्वयन चाहिँ अब गर्नलाई हामी चाहिँ फेरि कुरा गर्छौँ। नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
आरामै छु।
सडक दुर्घटना न्यूनीकरणका लागि आयोजना गरिएको यति राम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा, तपाईँले यो कार्यक्रमलाई कसरी लिनुभएको छ?
यो आवश्यक छ, कार्यक्रम आवश्यक छ र यसरी भन्दा पनि प्रत्येक अब समुदाय स्कुलहरूमा पनि यस्ता कार्यक्रमहरू सिकाउनुपर्छ जस्तो मलाई लाग्छ।
सडक दुर्घटना न्यूनीकरणका लागि एउटा प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासन कार्यालयको हैसियतले, किनभने समग्र जिल्लाको सुरक्षा व्यवस्था, शान्ति सुरक्षा कायमदेखि लिएर यस्ता खालका घटनाहरू सम्बन्धी पनि चासो दिने एउटा कार्यालय र नियमन र निर्देशन दिने कार्यालय हो। पछिल्लो समय नेपालगञ्ज उपमहानगरपालिकाको हकमा हेर्ने हो भने यो ट्राफिक दुर्घटना न्यूनीकरण गर्नका लागि यो फुटपाथको व्यवस्थापन भएको पाइँदैन नि, यसमा प्रहरीसँग कोअपरेसन जिल्ला प्रशासन कार्यालयले नगरे हो
होइन, त्यस्तो त भएन। जिल्ला प्रशासन कार्यालयले ट्राफिक प्रहरीसँग, नेपाल प्रहरीसँग, सशस्त्रसँग र सरोकारवाला विभिन्न स्थानीय तहहरूसँग हामीले यो विषयमा छलफल पनि गरेका छौँ र ट्राफिक अनुशासनलाई चाहिँ कायम गर्नका लागि हामीले समन्वय गरेकै हो। र अहिले पछिल्लो समयमा दुर्घटनाको हिसाबले अन्य हिसाबले हेर्नुभयो भने पहिलाको भन्दा बाँकेमा दुर्घटनाको गति पनि कम हुँदै गइरहेको छ र विशेष गरी यसमा चाहिँ हाम्रो ट्राफिक प्रहरीले एकदम राम्रो काम गरेको मैले देख्छु।
भनेपछि ट्राफिक प्रहरीको सक्रियताले यो दुर्घटना न्यूनीकरण भएको हो भन्ने तपाईँको हेतु। मैले यहाँलाई एउटा प्रश्न गरेँ, बाँकेमा विशेष गरी यो यस्तो यो जेब्रा क्रसिङमा, किनभने यो स्वास्थ्यका दृष्टिकोणले पनि हब मानिन्छ र औद्योगिक क्षेत्रले पनि हब मानिन्छ, स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने उपचार गर्ने कोही अपाङ्ग हुनुहुन्छ होला होइन, उपचारका क्रममा आउने त्यस्तो व्यक्तिहरूले कहिलेकाहीँ पैदल यात्रा गर्दा अथवा बाटो क्रस गर्दाखेरि त्यस्तो खालको अपाङ्ग मैत्री चाहिँ जेब्रा क्रस भएको त्यस्तो खालका सडकहरू देखिँदैनन्। त्यो विषयमा जिल्ला प्रशासन कार्यालयले केही चाहिँ पहल थाल्छ?
जिल्ला प्रशासन कार्यालयले यसलाई अनुशासन कायम गर्ने कुरामा, नियमन गर्ने कुरामा हेर्ने हो। अब यो विषयमा तपाईँको बजेटको कुरा होला, अन्य कुरा होला, त्यसले चाहिँ अब जिल्ला प्रशासन कार्यालयले बजेटका कुराहरूमा के अरे नहुने हुँदा अब स्थानीय तह र सरकारले नै गर्ने कुरा हो त्यो, त्यसमा हामीले केही हेर्न सक्ने कुरा भएन।
यहाँहरूले केही समय अगाडि पनि नेपालगञ्जमा भएका दर्ता नभएका, लाइसेन्स नभएका अव्यवस्थित अटोहरूलाई पनि नियमन गर्ने काम गर्नुभयो। तर त्यस पश्चात फेरि अलिकति सरल तरिकाले त्यो नियमन नभएर फेरि पुनः त्यस्तै खालको अटोहरू चलिरहेको छ। यसको व्यवस्थापनमा खास के कमजोरी भएर तपाईँहरू बिच यो ग्यापिङ भयो कि नियमन हुन्छ अब त्यस्ता खालका अटोहरू?
अब यो अब अहिले पहिलाको प्रमुख जिल्ला अधिकारी पनि सरुवा भइसक्नु भएको छ, अब नयाँ आउनुहुन्छ। त्यसपछि यस विषयमा हामीले उहाँहरूसँग छलफल गरेर सुरक्षा निकायहरूसँग पनि छलफल गरेर अब के गर्न सकिन्छ निर्णय भएको छ। त्यसको कार्यान्वयन चाहिँ अब गर्नलाई हामी चाहिँ फेरि कुरा गर्छौँ।
समग्र रूपमा आजको यो कार्यक्रमलाई कसरी लिनुभएको छ?
अब एकदम उपलब्धिमूलक हो। हामीले बोल्ने भन्दा पनि जुन डेमो देखाइयो त्यो डेमोले धेरै कुरा सिकाएको छ। मैले अघि पनि भने जस्तै अनुशासन नै हो, सेल्फ अनुशासन। सब प्रत्येक व्यक्ति आफू अनुशासित नभएसम्म दुर्घटना न्यूनीकरण हुन सक्दैन भन्ने मलाई लाग्छ। धन्यवाद।